इजरायलले गाजामा हवाई हमलालाई निरन्तरता दिँदै मानव नरसंहार मचाउन थालेपछि बेलायत, फ्रान्स र क्यानाडाले इजरायल विरुद्ध कारवाही गर्ने चेतावनी दिएका छन्। ब्रिटिस प्रधानमन्त्री कियर स्टार्मर, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले एउटा संयुक्त विज्ञप्ति जारी गर्दै इजरायललाई आफ्नो शैली परिवर्तन गर्न आग्रह गरेका छन्। अन्यथा इजरायल विरुद्ध उपयुक्त कदम चाल्ने चेतावनी पनि उनीहरूले दिएका छन्। इजरायलले फेरि थालेको सैन्य आक्रमण रोकेन र मानवीय सहयोग सामग्रीमाथिका प्रतिबन्ध हटाएन भने हामी जवाफमा ठोस कदम चाल्नेछौँ, उनीहरूले भनेका छन्। प्यालेस्टिनीहरू तीव्र भोकमरी, पिउने पानीको अभाव, ऊर्जादेखि विभिन्न खाले सङ्कटसँग जुधिरहेका छन् भने इजरायलले मानवीय सहायता समेत रोकेको छ। संयुक्त राष्ट्रसङ्घको एकीकृत खाद्य सुरक्षा चरण वर्गीकरण आईपीसी अनुसार गाजामा 93% भन्दा बढी झण्डै 9,30,000 बालबालिका जारी युद्ध र नाकाबन्दीका कारण अनिकालको जोखिममा छन्। यति मात्रै नभई इजरायलले गरिरहेको बमबारीका कारण प्यालेस्टिनीहरूको भागाभाग समेत चलिरहेको अल जजिरा लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली कारवाहीको क्रममा हवाई र तोपखानाको श्रृङ्खलाबद्ध आक्रमण तीव्र बनिरहेको खान युनिसको नासेर अस्पतालका चिकित्सक अधिकारीहरूले बताएका छन्। इजरायली युद्ध विमान र हेलिकप्टरहरूले अल करारा, अल फुखारी र बानी सुलेहा क्षेत्रहरू साथै अल अक्सा विश्वविद्यालय र स्ट्रिट 5 वरपरका धेरै स्थानहरूलाई लक्षित गर्दै इजरायलले दर्जनौं आक्रमणहरू गरिरहेको छ। इजरायलले 19 महिनाभन्दा बढी समयदेखि गाजामा सैन्य अपरेसनहरू गर्दै आएको छ। प्यालेस्टिनी गुटहरूसँग सम्बन्धित साइटहरूलाई लक्षित गर्न विशेष एकाइहरू र गुप्तचर उपायहरू प्रयोग गर्दै आएको छ। लामो समयदेखि जारी इजरायली आक्रमणले गाजामा हालसम्म 53,445 प्यालेस्टिनी नागरिकको मृत्यु भएको छ। 1,21,398 जना घाइते भएका छन्।